एएफसी U20 महिला एसियन कप छनौट खेल आउँदो अगस्त 6देखि 11सम्म भुटानमा हुँदैछ। यस छनौट खेलमा एसियाका 33 राष्ट्रहरूले प्रतिस्पर्धा गर्दैछन्। 33 राष्ट्रलाई 8 समूहमा विभाजन गरिएको छ, जहाँ 7 समूहमा 4 टिम र एक समूहमा 5 टिम रहेका छन्। यस प्रतियोगितामा नेपाल समूह एमा रहेको छ, जहाँ नेपालसहित आयोजक भुटान, साउदी अरेबिया र अघिल्लो संस्करणको विजेता उत्तर कोरिया रहेका छन्। यो छनौट खेलबाट 11 टिमले एसियन कपमा आफ्नो स्थान सुरक्षित गर्नेछन्। हामी आजको भिडियोमा AFC U20 Women Asian Cup Qualifier 2025 तथा यस प्रतियोगितामा नेपालका प्रतिस्पर्धी टिम उत्तर कोरिया, भुटान र साउदी अरेबियाको टिम एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै तपाईँको लाइक, कमेन्ट र सेयरले हामीलाई अझ उत्कृष्ट भिडियो निर्माणमा सहयोग पुग्नेछ। यस प्रतियोगितामा समूह ए को मात्र नभई सम्पूर्ण 33वटै टिममध्ये सबैभन्दा बलियो टिम हो उत्तर कोरिया। उत्तर कोरियाको U20 महिला राष्ट्रिय फुटबल टोलीले एसियाली तथा विश्व महिला फुटबलमा आफ्नो प्रभुत्व प्रमाणित गर्दै उत्कृष्ट सफलताहरू हासिल गरेको छ। डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाको तर्फबाट अन्तर्राष्ट्रिय U20 महिला फुटबल प्रतियोगिताहरूमा प्रतिनिधित्व गर्ने यो टोली DPR Korea football सङ्घ अन्तर्गत सञ्चालन हुन्छ। टोलीले फिफा U20 महिला विश्वकप, AFC U20 महिला एसियन कप लगायत अन्य प्रतिष्ठित प्रतियोगितामा भाग लिएको छ। यो टोलीले अहिलेसम्म 11 पटक AFC U20 महिला एसियन कपमा सहभागिता जनाइसकेको छ। पहिलो पटक सन् 2002मा सहभागी टोलीले 2007 र 2024मा उक्त प्रतियोगिताको उपाधि जितेको थियो। सन् 2002देखि 2024सम्म उत्तर कोरियाले प्रत्येक संस्करणमा भाग लिँदै आएको छ। सन् 2002मा चौथो स्थान, 2004मा तेस्रो स्थान, 2006मा उपविजेता र 2007 तथा 2024मा उपाधि जितेको थियो। बाँकी संस्करणहरूमा टोली प्राय फाइनल वा सेमी फाइनलसम्म पुगेको छ। कुल 56 खेल खेल्दा 43मा जित, 5 बराबरी र 8मा हार बेहोर्दै टोलीले 202 गोल गरेको छ भने 32 गोल खाएको छ। विश्व स्तरको प्रतियोगिता फिफा U20 महिला विश्वकपमा पनि उत्तर कोरिया अत्यन्तै सफल राष्ट्र बनेको छ। टोलीले सन् 2006, 2016 र 2024मा गरी 3 पटक विश्वकपको उपाधि जितिसकेको छ। 2006मा जितको साथ उत्तर कोरिया महिला फुटबल फिफा प्रतियोगिता जित्ने पहिलो एसियाली टोली बन्न सफल भएको थियो। यो केवल महिला मात्र नभई कुनै पनि एसियाली टोलीले फिफा प्रतियोगिता जितेको सन् 1989मा साउदी अरेबियाको U16 विश्वकप उपाधिपछि पहिलो पटक हो। फिफा विश्वकप र AFC कपमा अन्य देशहरूसँगको प्रत्यक्ष प्रतिस्पर्धामा उत्तर कोरियाको प्रदर्शन प्रभावशाली छ। उदाहरणका लागि ब्राजिलसँग 6 खेलमा 5 जित, जापानसँग 2 खेलमा 2 जित, मेक्सिकोसँग 3 खेलमा 3 जित, Spain, France, Netherlands, Nigeria, America, Germany लगायतको टोलीसँग पनि सन्तुलित वा सकारात्मक नतिजा ल्याएको छ। AFC प्रतियोगितामा पनि टोलीले Thailand, Bharat, Myanmar, Vietnam, Uzbekistan, Nepal जस्ता राष्ट्रसँग 100% जित दर कायम राखेको छ। नेपाल विरुद्ध खेलेको एउटै खेलमा उत्तर कोरियाले 19-0 गोल अन्तरको विशाल जित हात पारेको थियो। उत्तर कोरियाको U20 महिला टोलीले एसियाली महिला फुटबलको नेतृत्व गर्दै आएको छ भने विश्व स्तरमै पनि आफूलाई शक्तिशाली राष्ट्रको रूपमा स्थापित गरिसकेको छ। लगनशीलता, सङ्गठन, प्रशिक्षण प्रणाली तथा राष्ट्रिय प्रतिबद्धताका कारण टोलीले लगातार उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ। 3 पटक विश्व च्याम्पियन बन्नु, 2 पटक AFC उपाधि जित्नु, दर्जनौँ राष्ट्रिय टिमलाई हराउनु, उल्लेखनीय गोल अन्तर कायम गर्नु यसको प्रमाण हो। आगामी दिनहरूमा पनि यो टोली विश्व फुटबलमा अझ सशक्त रूपमा देखिने अपेक्षा गर्न सकिन्छ। समूह एमा रहेको अर्को टोली भुटानको कुरा गर्नुपर्दा भुटान U20 महिला राष्ट्रिय फुटबल टोली पछिल्ला केही वर्षदेखि दक्षिण एसियाली महिला फुटबलमा आफ्नो उपस्थितिलाई विस्तार गर्न निरन्तर प्रयासरत छ। भुटान फुटबल महासङ्घ अन्तर्गत सञ्चालन हुने यो टिमले साफ U20 महिला च्याम्पियनसिप, AFC U20 महिला एसियन कप तथा फिफा U20 महिला विश्वकप जस्ता अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाउने गर्छ। भुटानले आफ्नो पहिलो U20 अन्तर्राष्ट्रिय खेल 2018को सेप्टेम्बर 28मा भारत विरुद्ध खेलेको थियो, जुन खेलमा भुटान भारतसँग 0-4 गोल अन्तरले पराजित भएको थियो। सोही प्रतियोगितामा मालदिप्स विरुद्ध भने 13-0 गोल अन्तरको ऐतिहासिक जित हासिल गरेर टिमले आफ्नो सम्भावना देखाएको थियो। तर भारत, बङ्गलादेश र नेपाल जस्ता दक्षिण एसियाली पावर हाउस टोलीहरूसँगको भिडन्तमा भने भुटानलाई सधैँ चुनौतीपूर्ण सङ्घर्ष गर्नु परेको छ। उदाहरणस्वरूप 2023मा बङ्गलादेशको ढाकामा भएको खेलमा भारत विरुद्ध 0-12को हार भुटानको सबैभन्दा ठूलो पराजय थियो। भुटानले अहिलेसम्म 5 पटक साफ U18, U19 र U20 महिला च्याम्पियनसिपहरूमा सहभागिता जनाइसकेको छ। तीमध्ये भुटानले 2018 र 2021मा 1-1 जित हासिल गर्न सफल भएको थियो। त्यस्तै सन् 2025को संस्करणमा भुटानले सबैभन्दा राम्रो प्रदर्शन गर्दै तेस्रो स्थान प्राप्त गरेको थियो। यो प्रतियोगितामा भुटानले 6 खेलमध्ये 2मा जित र 4मा हार बेहोरेको थियो।
भुटानको U20 महिला टोलीले अहिलेसम्म फिफा U20 महिला विश्वकप र AFC U20 महिला एसियन कपमा सहभागिता जनाउन सकेको छैन। यद्यपि यो टोली आगामी संस्करणका लागि छनौट खेल मार्फत अन्तर्राष्ट्रिय मञ्चमा उपस्थिति जनाउने योजनामा सक्रिय छ। भुटान U20 महिला फुटबल टोलीको यात्रा निकै उतार चढावपूर्ण भए तापनि उनीहरूको प्रतिबद्धता र सुधारको चाहना उल्लेखनीय छ। यस प्रतियोगितामा घरेलु समर्थक र घरेलु मैदानको फाइदा उठाउँदै उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यसहित भुटान मैदानमा उत्रनेछ। घरेलु समर्थकको समर्थन, प्रशिक्षकको दूरदृष्टिपूर्ण योजना र फुटबल महासङ्घको सहयोगले आगामी दिनमा भुटानले महिला फुटबलमा अझै सशक्त उपस्थिति जनाउने अपेक्षा गर्न सकिन्छ। यस प्रतियोगितामा समूह एमा रहेको तेस्रो टिम हो साउदी अरेबिया। सन् 2023को डिसेम्बरमा साउदी अरेबियन फुटबल महासङ्घले महिला फुटबलको क्षेत्रमा ऐतिहासिक कदम चालेको थियो। यस अन्तर्गत साउदी अरेबियाको U17 टोलीपछि पहिलो पटक U20 महिला राष्ट्रिय टोलीको पनि औपचारिक गठन गरिएको थियो। यो टोली साउदी महिला खेल क्षेत्रमा नयाँ सम्भावनाको सङ्केत हो, जहाँ विगत केही वर्षदेखि महिला फुटबललाई प्राथमिकता दिइँदै आएको छ। टोलीको प्रशिक्षण तथा विकासको जिम्मा पूर्व स्कटिस खेलाडी पाउलिन ह्यामिललाई दिएको छ। ह्यामिलले डिसेम्बर 2023देखि नै मुख्य प्रशिक्षकको रूपमा कार्यभार सम्हालेकी छिन्। उनको नेतृत्वमा तयार गरिएको नवगठित टोलीले 2024 मार्च 6मा आफ्नो पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्यो, जसमा माउरिटानियालाई 3-0को नतिजामा हराएर सफल सुरुवात गर्यो। यही खेल हालसम्मको टोलीको सबैभन्दा ठूलो जित पनि हो। यसपछि टोलीले माउरिटेनियासँग दोस्रो खेल 1-1को बराबरीमा टुङ्ग्याएको थियो। अक्टोबर महिनामा ताजिकिस्तानसँग दुई मैत्रीपूर्ण खेल खेल्दै साउदी अरेबिया U20 टोलीले क्रमशः 1-2 र 0-1को हार बेहोर्नु परेको थियो। यद्यपि यी हारहरूले टोलीले आत्ममूल्याङ्कन गर्ने अवसर पनि प्रदान गरेको छ। साउदी अरेबियामा महिला फुटबल अझै प्रारम्भिक चरणमै छ र U20 महिला टोलीको गठनले भविष्यमा महिला खेलाडीको प्रगति र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता बढाउने स्पष्ट सङ्केत दिएको छ। अहिलेसम्म यो टोलीले कुनै पनि ठूला प्रतियोगिताहरूमा सहभागिता जनाएको छैन, तर आगामी AFC U20 महिला एसियन कप छनौट प्रतियोगिताबाट टोलीले आफ्नो प्रतिस्पर्धात्मक यात्रा सुरु गर्ने अपेक्षा गरिएको छ। साउदी अरेबिया U20 महिला फुटबल टोली केवल एक खेल समूह मात्र नभई यो साउदी समाजमा महिलाको अधिकार, अवसर र पहिचानको प्रतीक समेत बन्न थालेको छ। अबको समय यसको निरन्तर सुधार, अनुभव सङ्कलन र अन्तर्राष्ट्रिय मञ्चमा प्रतिस्पर्धात्मक उपस्थिति देखाउनेतर्फ केन्द्रित हुनुपर्ने देखिन्छ। यस प्रतियोगितामा सहभागी चौथो टिम नेपालको कुरा गर्नुपर्दा नेपाल U20 महिला राष्ट्रिय फुटबल टोली नेपालको महिला फुटबल प्रतिनिधित्व गर्ने U20 उमेर समूहको टोली हो। एन्फा अन्तर्गत रहने यस टोलीले दक्षिण एसियाली फुटबल महासङ्घ तथा एसियाली फुटबल महासङ्घका विभिन्न प्रतियोगिताहरूमा सहभागिता जनाउँदै आएको छ। हाल टोलीको मुख्य प्रशिक्षक याम प्रसाद गुरुङ रहेका छन् भने टिम कप्तान बिर्सना चौधरी रहेकी छिन्। नेपालले आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेल 27 मे 2004मा उत्तर कोरियासँग चीनमा खेलेको थियो, जसमा नेपाल 19-0 गोल अन्तरले पराजित भएको थियो। यो खेल हालसम्मको सबैभन्दा ठूलो हार पनि हो। नेपालले सन् 2018को सेप्टेम्बर 28मा भुटानको थिम्पूमा पाकिस्तानलाई 12-0 गोल अन्तरले पराजित गर्दै सबैभन्दा ठूलो जित हात पारेको थियो। नेपालले अहिलेसम्म फिफा U20 women's world कपका लागि छनौट हुन सकेको छैन। AFC U20 women's Asian कपमा नेपालले हालसम्म एकपटक मात्रै सहभागिता जनाएको छ। सन् 2004मा नेपालले सहभागिता जनाएको थियो, जहाँ नेपाल समूह चरणबाटै बाहिरिएको थियो। त्यसपछिका धेरै संस्करणहरूमा नेपाल सहभागी हुन सकेन वा छनौट हुन असफल रह्यो। तर साफ U20 women's च्याम्पियनसिपमा भने नेपालले 2018, 2023 र 2025मा उपविजेता हुँदै उत्कृष्ट प्रदर्शन गरेको छ। 2025को संस्करण बङ्गलादेशको ढाकामा सम्पन्न भएको थियो, जहाँ नेपालले भुटान, श्रीलङ्का र बङ्गलादेशसँग खेलेको थियो। 11 जुलाई 2025मा नेपालले भुटानलाई 6-1ले हराएको थियो भने 15 जुलाईमा श्रीलङ्कालाई 7-0ले पराजित गरेको थियो। 17 जुलाईमा पुनः श्रीलङ्कालाई 7-0को फराकिलो अन्तरले हराएको नेपालले 19 जुलाईमा भुटान विरुद्ध 8-0को शानदार जित हात पारे पनि बङ्गलादेशसँगको पहिलो खेलमा 3-2 गोल अन्तरको हार बेहोरेपछि नेपालले उपाधिका लागि अन्तिम खेल जित्नै पर्ने दबाब थियो। तर अन्तिम खेलमा बङ्गलादेशसँग 4-0 गोल अन्तरले स्तब्ध भएपछि नेपालले पुनः एकपटक उपविजेतामै चित्त बुझाएको थियो। नेपालले हालसम्म 11 मध्ये एकपटक मात्र AFC Asian कपमा स्थान बनाएको छ। यस प्रतियोगितामा कुल 3 खेल खेल्दै 2 गोल गरेको नेपालले 29 गोल खाँदै प्रतियोगिता टुङ्ग्याएको थियो। साफ प्रतियोगितामा भने नेपालले निरन्तर सहभागिता जनाइरहेको छ र अहिलेसम्म 6 मध्ये 6 संस्करणमा नै सहभागी भएको छ। कुल 25 खेलमा 11 जित र 1 बराबरी।
तथा 13 हारसहित 71 गोल गरेको छ। नेपाललाई एसियन कपमा आफ्नो स्थान सुरक्षित गर्ने सुनौलो मौका आएको छ, किनकि एसियन कपमा नेपाल रहेको समूहमा तुलनात्मक रूपमा कोरिया बलियो देखिन्छ, तर साउदी अरेबिया र भुटान नेपालभन्दा कमजोर रहेका छन्। तसर्थ नेपालले भुटान र साउदी अरेबिया विरुद्ध फराकिलो जित निकाल्न सक्यो भने र कोरिया विरुद्ध डिफेन्सिभ खेल्दै बराबर या थोरै मात्र गोल खाएमा पनि समूहको उपविजेता बन्दै एसियन कपमा आफ्नो स्थान सुरक्षित गर्न सक्छ, किनकि एसियन कपमा समूह विजेता तथा दोस्रो स्थानमा रहँदै उत्कृष्ट प्रदर्शन गरेका तीन टोलीले पनि एसियन कपमा प्रवेश पाउनेछन्। नेपाल U20 महिला टोलीलाई अझ सशक्त बनाउने क्रममा प्रशिक्षक तथा व्यवस्थापन टिमले निरन्तर परिश्रम गरिरहेको छ। आगामी AFC U20 प्रतियोगितामा राम्रो प्रदर्शन गर्न टोलीले तयारी तीव्र पारेको छ। भविष्यमा FIFA U20 women's world कपको छनौटमा समेत पुग्ने लक्ष्यसहित नेपाल U20 महिला टोली अघि बढिरहेको छ। नेपाली टिमलाई सफलताको शुभकामना। तपाईलाई के लाग्छ, के नेपालले यसपालि एसियन कपमा आफ्नो स्थान सुरक्षित गर्न सक्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।